नमस्ते, गुड मर्निङ, welcome छ मेरो न्यू ब्लगमा। हामी बोराङदेखि अब मान सरोवर जाँदैछौँ। हामी किनभने बिरामी भएर तल झरेको, अब फेरि माथि जाँदैछौँ। हाम्रो साथीहरू कोरा लगाएर आज सुतिन्छ अनि हामी चाहिँ नि मान सरोवर पानी लिन जाने। त्यहाँको ताल, ठुलो ताल छ मान सरोवर ताल, त्यहाँ पानी लिन जाने। त्यसपछि हामी साथीहरूसँग भेट हुन्छौँ अनि आजसँगै नाइट सुत्छौँ। त्यसपछि हामी अब साँगा जान्छौँ। त हाम्रो यात्रा सुरु भयो। बिहानै 7:30 बजे हामी हिँडेको। अब हजुरहरूलाई यहाँ वरिपरिको भ्यूहरू देखाउँछु है। ल बाटो हेर्नुहोस् न कस्तो, त्यो हेर्नुहोस् न है, यो हिमालय रेन्ज देख्दो रहेछ यहाँदेखि। अघि उता एकदमै देखेको थियो, अहिले चाहिँ कम देखेको छ। यहाँबाट एकदमै हिमालय रेन्जहरू देख्दो रहेछ। यो ठाउँबाट के ठाउँ भन्छ थाहा छैन। यो ठाउँलाई सबै यस्तो छ, चाइनाको यो ठाउँ। यो चाहिँ नि नेपाल र इन्डियाको बोर्डर पर्दो रहेछ यो बोराङ भन्ने ठाउँ होइन। नेपालीहरू धेरै रहेछ यहाँ। हिजो एकदमै नेपाली मिठो खाना खाइयो। यहाँ यता हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ यो ठाउँहरू। बाहिरको दृश्यहरू पुरा मरुभूमि जस्तो छ, रुखपात केही पनि छैन, सबै यस्तै डाँडा काँडा, नाङ्गो डाँडा अनि बलुवै बलुवा, मरुभूमि जस्तो छ यो बाटोमा है। हामी हिँड्दैछौँ। ल हामी राक्षस लेकको छेउछेउ हामी हिँडिरहेका छौँ। एकदमै ठुलो रहेछ के, उहाँदेखि यहीँसम्म राक्षस लेक रे ल त्यसको नाम चाहिँ नि है, ठुलो। हामी मान सरोवरको यो पबित्र लेकमा आइपुगेका छौँ। यहाँ हामी किन आएको भने यहाँबाट हामी जल लिन आएको छौँ। बोतल लिएर जल लिन आएको है। यहाँ चाहिँ नि कस्तो यो घाँसहरू रहेछ, एकदम बम बम हेर्नु न, टेक्यो कि हुस्स जाने त्यस्तो खालको रहेछ क्या यो, अलिकति खतरा टाइपको रहेछ यो, यस्तो रहेछ है। हामी जे भए पनि हामी यहाँबाट यहाँको पबित्र जल लिएर हामी युके लानेछौँ अनि उहाँ हाम्रो घरमा छर्किनेछौँ, इष्टमित्रहरूलाई पनि यसो बाँड्नेछौँ। अहिले यहाँ अलि हाइटमा पर्दो रहेछ, फेरि स्याहाँ स्याहाँ भयो कि, यस्तै हो।
सरोवर में पानी लेना पूजा करे मान सरोवर में। ओ बहुत अच्छा है। आहा, बहुत ठंडा है।
ठंडा है, ठंडा है।
मान सरोवर में पानी ले आएगा, ओ सब ठीक है, अच्छा से, बहुत अच्छा,
जल पानी ले आएगा। ठंडा है,
बहुत ठंडा है। ओ मान सरोवर में पानी।
हो गया। हामी स्टिल अब उता माथि जाँदैछौँ। हेर्न सक्नुहुन्छ बिचको बाटोहरूमा यस्तो अहिले त खेती यो गाउँहरू जस्तो छ होइन, यस्तो राम्रो के। यता यस्तो उहाँ चाहिँ नि कैलाश पर्वतको देखेछ सेतो है। ब्रेकफास्ट आयो है, रोटी अमलेट कस्तो छ हेर्दा त मिठो, चटनी यता राखेछ है। म चाहिँ नि मेरो रुममा आइसक्यो है, आएर नि लथालिङ्ग गरिसकेछ। रुम त असाध्यै राम्रो के है, सबै कुरा फेसिलिटी भएको। यहाँबाट बाहिर हेर्नु न कस्तो राम्रो सिनहरू देख्छ के, यस्तो बाहिर राम्रो देख्छ। म चाहिँ नि मोजा बिहानै लगाएको अनि फेरि त्यो मान सरोवरमा तालमा जाँदाखेरि भिजेर यहाँ धोएर सुकाएको छु मैले। साथीहरू सबै नुहाइ धुवाइ गर्दैछ भर्खर। यस्तो राम्रो देखेछ, हेर्दा गर्मी छ तर जाडो छ है। यो दार्चेनमा छौँ। दार्चेनको सुभनियर पसलमा आएर यहाँ सबै दिदीबहिनीहरूले मोतीहरू हेर्दैछ।
ब्रेसलेटहरू मैले त किनिसकेँ, उहाँले पनि किन्दैछ। यस्तो छ है यहाँ दोकान। अनि यहाँ मोतीहरू एकदम ओरिजिनल मोती रे के यिनीहरू।
This is 30.
ओह, त्यसो bargaining गर्दैछ यहाँ।
This 20, this 30, this 50, this is 180 yuan.
यहाँ।
Okay.
अनि यहाँ हामीले यहाँ हेर्दैछौँ, हेरौँ के हुन्छ भन्ने जस्तो भयो भने हामी सबैले किन्छौँ।
And then this you guys one piece 200 yuan. This you guys.
हामी हेर्नुहोस् है, चिया नुडल, कहिले मकै, कहिले खट्टे, कहिले के खाएर यस्तो रमाइलो गरेको छौँ। कोही चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू थाक्यो भनेर आएन, सुतेछ। रमाइलो हुँदैछ है। हामी दार्जिलिङबाट हिँड्यो, बिहानको 8:15 भइसक्यो। आज 17 तारिक है। सबै सिक भएको छ, सबै बिरामी भएको छ के, सबै के अरे हाई लागेर सबै। त्यहाँदेखि बिहान रुमबाट निस्किँदा सबै निन्द्रा लागेन रे, स्याहाँ स्याहाँ र फ्याँ स्याहाँ, कतिखेर घर जाउँ भएर खाजा साजा मैले त चारवटा अन्डा खाइदिएँ, अरू केही रुचेन। म बिहानै घाम लाग्छ यस्तो है। ल हामी हिँडेछ, अब छिट्टै घर पुग्ने बाचा गर्दैछौँ, कतिखेर घर पुगौँ जस्तो भएछ है। हामी अब बाटोमा हिँड्दैछौँ, भर्खरै सुरु भयो। यहाँको बाहिरको यस्तै हो, रुखसुख छैन होइन, एकदम मरुभूमि जस्तो, घाम चट्ट लाग्छ, गर्मी त्यस्तै, जाडो भन्ने कि गर्मी भन्ने कि के भन्ने यो ठाउँलाई यस्तै छ है, केही वेदर नमिल्ने। हाम्रो लन्च ल आयो है, चिकन एन्ड चिप्स, अनि यता राइस कुकरमा। सबैजना भोक लाएर टट परेको छ, सबै मुख नमिठो भएर है यस्तो भएको छ। त्यही भएर पिरो मगाएको, पिरो होला जस्तो छ है।
You got fever?
ल यता उता हेर, के अरे गाई बस्तुहरू छ होइन। हामी खानासाना खाएर हिँड्यो, अब एकदम यहाँ हाँसो गर्दै हिँडेछ हामी। यो ताल चाहिँ नि ब्रह्मपुत्र ताल रे है। अनि त्यही भएर हामी गाडी रोकेर यहाँ पानी छुनलाई झरेको छौँ। आज 17 जुन, आज हामी यहाँ आएको छौँ। हेर्नुहोस् है, जताततै यस्तै पहाडै पहाड, नाङ्गो पहाड, नाङ्गो हेर्दा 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 कति घन्टा भइसक्यो, कति दिन भइसक्यो यसरी गाडीमा यस्तै पहाड हेर्दै हिँडेको। यो टिबेटको वाक्क लागिसक्यो अहिले त। पहिला पहिला त एकदमै मजा लाग्ने थियो, अहिले त टु मच भइसक्यो है। अनि त्यही भएर अलि अल्छी पनि लाग्दो रहेछ, झ्याउ लाग्दो रहेछ। अब ब्रह्मपुत्रको यो तालमा पानी छोएर अब बल्ल फर्किन्छौँ। पानी छुनको लागि यहाँ हामी खोलामा आएको छौँ। हरे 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 हरे, हे ब्रह्मपुत्र, हे ब्रह्मपुत्र, जय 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 जय। ल यो है लोटला, यो नदी चाहिँ नि कैलाश पर्वतबाट बगेर आएको नदी हो ब्रह्मपुत्र। त्यही भएर एकदमै चोखो निष्ठ छ यहाँ। यसो छोए पनि पवित्र हुन्छ रे। त्यही भएर यहाँ सबैजना पानी छ। त्यही त लोट ल, किन उहाँमा गएको? ल हामी चाहिँ नि अब सागामा आएर नि होटेल ब्रह्मपुत्रमा बसेर नुहाइ धुवाइ गरेर।
एटिएम यहाँ छ, यहाँ छ, पैसा निकाल यहाँ।
कहाँ छ ल पैसा निकाल जाऊँ। तिमी र म, तिमी कति चाहिन्छ त्यति लिऊ। हामी अब डिनर खान जान लागेको है। हाम्रो गाइडलाई मैले त्यतिकै जिस्काइराखेको कि। हामी यसो सागाको बजारहरू डुल्दैछौँ। साथीहरू उता छ कोही, म यता छु है। यसो त्यहाँ एउटा नेपाली दोकान देखेको थियो अघि गाडीमा आउँदा, त्यही नेपाली दोकान खोज्दै हिँडेको। त्यहाँ गएर के के रहेछ यसो हेरौँ भनेर है। यहाँको दृश्यहरू पनि हजुरहरू हेर्नुहोस् है, यस्तो छ। हामी यहाँ सपिङ गर्दैछौँ। नेपालीलाई फेरि जहाँ गए नि आफ्नै खाना खान चाहिने, चटपट खाने भनेर यहाँ हामी चटपटको मसलादारहरू के के, काँक्रा, हरियो खुर्सानी के के किन्दैछौँ।
ए यहाँ सुपर मार्केट रहेछ, सबै आफ्नो के धुनमा के के। हामी यहाँ चाइनाको के अरे बाटोमा हेर्नु, यहाँ हामी दुईजना सोल्टा सोल्टिनी यसरी बसिरहेछ। ए यहाँ सपिङ, ए यति धेरै सपिङ गरेर चाहिँ यो भित्र साथीहरू भित्र सपिङ गर्न पसेको, निस्किँदै निस्किन्न, थाकिसक्यो, हैरान परिसक्यो।
मागिराख्नलाई
हामी दुईजना चाहिँ यहाँ कुरेर बसेका छौँ, यस्तो हालत छ। ए हामी त नेपाली जता गयो नि है सोर्नीको काम मात्रै छ के।
हेर्नु न चटपटेको।
आइटम यति धेरै लिएछ, ए फलफुल यी फ्रुटहरू यति धेरै। हाम्रो डिनर लन्च ब्रेकफास्ट सबै ट्राभल एजेन्सी पाउँछ, तैपनि हामी यस्तरी किन्छौँ।
ड्राइभरसँग छ अरे, काटिङको ड्राइभरसँग छ अरे क्या। अँध्यारो आउँदा ऊ त फ्रुट खान्छ, हिजोदेखि के खाएन।
ए थाक्यो सोल्टी राजा, साथीहरू कता हरायो हरायो, थाकेर यहाँ ल्यात्त यसै बसिरहेको के। हाम्रो dinner fry rice, egg fry rice अनि यता मोमो, फ्राई मोमो खाँदै हुनुहुन्छ सबैजनाले।
ए हातले तन्काइदिनु हुन्छ हौ।
हामीलाई कस्तो स्पाइसी खानु मन लाग्यो होइन बहिनी? मिठो भयो है?
मिठो भयो आज त, अचार चाहिँ साह्रो मिठो।
अँ मिठो रहेछ, वाक्क लाग्यो त नि है।
त्यो तरकारीहरू देखेर त वाक वाक लाग्यो।
के बनाउनु लागेको हो भनेको के
खै मलाई थाहा छैन, अब तपाईँहरूले जे जे भन्नुभयो त्यही गरिदिइरहेको छु।
हो र? यो के हो?
चटपटे अब चाइनामा ए तिब्बतमा आएर चटपटे खोजेको।
आएर चटपट चटपट खाने, चटपट खान मन लाग्ने मान्छे को अरे? यो होइन?
होइन, आई छैन।
ल ए यहाँ भाइ के काट्दै हो?
म अब आलु सब्जी काट्दैछु दिदी। म चाहिँ ए काँक्रा टमाटर आलु।
ए बा कहाँ पायो फेरि त्यत्रो छुरी?
ए
ए यता सोल्टी चाहिँ कम्प्युटरमा के के गर्दैछ।
Okay okay.
ए हाम्रो गाइड तेन्जिङ।
Try okay.